किन बढ्नु? किन बढ्नु?
यो त कानुन विपरीत भयो नि त।
किन कानुन विपरीत? मै नबाचेपछि किन बाँच्नु दिने?
होइन, पूर्व सानेले त खालि गफ मात्रै गर्छ, प्यार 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 मात्रै गराउँछ भन्छ नि।
किन प्यार? डाटा लिन आउनु, डाटा लिन आउनु त। प्यार प्यार किन
तपाईँ धेरै प्यार प्यार गर्नुहुन्छ। तपाईँ एक हप्ता अगाडि के अरे राष्ट्रपतिले,
ए प्यार के को प्यार? बुधन मिर्धा दनुवार भन्ने को छ नि, त्यसबढी छ नि। उहाँ साउदी सरकारको कम्पनीमा जुन झगडा भएर रगत आएपछि पिटेर पुलिसले लास्ट 12 महिना ल्याएन।
तपाईँ एक हप्ता अगाडि माइतीघर मण्डलामा बसेको हो कि होइन राष्ट्रपति चाहियो भन्ने, अहिले फेरि राजा आयो भन्ने हुनुहुन्छ नि, कुरा फेर्नुहुन्छ भन्ने छ, हल्ला छ तपाईँको।
कहिले पनि राष्ट्रपति चाहिँदैन, राज संस्था चाहिन्छ।
तर एक हप्ता अगाडि बस्नुभयो भन्ने हल्ला छ नि त बजारमा।
तर हल्ला गरौँ त, हल्ला गर्नेको कसैलाई सक्छ? सक्छ? यस्तो छ नि, यो कसैले गाली गर्ला, कसैले मलाई मन पर्ला, कसले नपर्ला, त्यो बातका कुरा हो।
तर पूर्व साने भनेको व्यक्ति चाहिँ अराजक मान्छे भन्दा रहेछ नि मान्छेले।
देश के हो? नेपाल। नेपाल के हो? नेपाल तपाईँको नेपाल हो कि होइन?
हाम्रो नेपाल हो, तपाईँको हो कि होइन?
12 बाई 13 बाईमा के भएको छ थाहा छ पत्रकारज्यूहरू? सिङ्गानीहरूलाई कारवाही गर्न नगर्ने। जनता जान्न चाहन्छ भनेको,
होइन, नाम किन लिनुहुन्छ तपाईँ अर्काको?
जनता जान्न चाहन्छ भने चाहिँ हामीले जान्न चाहँदैछौँ त।
तपाईँ जहिले अर्काले किन विवादमा ल्याउनुहुन्छ?
किन स्वास्थ्य, रोजगारी, बेरोजगारी, शिक्षा दिउँस् न।
होइन, पूर्व साने भन्ने व्यक्ति अराजक हो भन्ने कुरो के हामी विश्वास गरौँ अब?
तपाईँकै गाडी छ नि, यही क्यामेरामा झुन्डेर मरिदिन्छु अराजक भने।
होइन, तपाईँले टाउको फुटाउँछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
एउटा दाग, एउटा दाग, एउटा दाग कुलमान घिसिङको छ नि, झलल बत्ती बल्दै मान्छे बेसरी पिटाइ खाएको छ।
एक हप्ता अगाडिसम्म तपाईँ माइतीघर मण्डलामा राष्ट्रपति चाहियो भन्ने हिँड्या हो कि होइन? अधिकार पाइसक्यो।
अधिकार छैन, अधिकार छैन, अधिकार छैन। नीतिगत जनतालाई न्याय दिन्छु, नीतिगतले। बुझ्नुभयो त? अब म पनि माग्छु।
के माग्नुहुन्छ? भिख?
किन माग्नु? भिख माग्दिनँ।
के माग्नुहुन्छ?
के माग्छु भने चाहिँ नि, यी ठुला तपाईँहरूको मिडियालाई छ नि, म छ नि तपाईँको छ नि, देशको बारेमा बोल्नु, जनताको बारेमा बोलौँ।
हामी तपाईँलाई कचौरा ल्याइदिन्छौँ।
अहिले एउटा कुरा क्या, सानो पूर्व छानेको मात्र मैती घरमा खिच्ने क्या, मेरो नखिच्नुहोस्। म सेलिब्रेटी म हुन चाहन्न।
तपाईँ चेलीबेटी हो?
हो चेली, एउटा चेली दार्चुलाको भूभागमा कुलेली खेलाउँदाखेरि कुनै पत्रकारले चाहिँ पट्टी खोल्यो।
होइन, तपाईँले यो अन्तर्वार्ता गरेको कि नाचेको? किन नाचेको जस्तो लागिरहेछ।
हेर्नुहोस्, यो ज्यान बाँच्यो भने यातायात सेक्टरमा चाहिँ सुधार गरेर देखाउँछु, बुझ्नुभयो त?
होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्।
पत्रकारको पनि सुधारमुखी बनाउँछु। जहाँ कि यिनीहरू प्रिपरेसन अस्ति भर्खरै 5 करोड, ए बाबा, ए के 5 करोडमा तपाईँ पनि जानुभएको छ क्या हो?
होइन, तपाईँ औँला मलाई नदेखाउनु न, पाँचवटा औँला, चारवटा औँलाले तपाईँलाई हेरिरहेछ, चारवटा औँलाले तपाईँलाई हेरिरहेछ, एउटा औँलाले मलाई देखाइराख्नु भएको छ।
होइन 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 होइन, त्यस्तो होइन। अस्ति भर्खरै चाहिँ 5 करोडको पनि कुरा आयो क्या।
यो 5 करोड तपाईँले खाएको हो?
म खाएको भए किन यहाँ कराउनु?
अनि किन त तपाईँ फेरि कुरो निकाल्नुहुन्छ?
भ्रष्टाचारी हुन्थ्यो, कालाबजारी हुन्थ्यो, म त अब गराउँदै गराउँदैन त। भने ती पत्रकारहरू जुन पार्टीका नौके हुने पत्रकारले पनि ध्यान गर्नुहोस्।
ल आज तपाईँ ठ्याक्कै भन्नुहोस्, यहाँ किन आउनुभयो?
सुन्नुहोस्, महोत्तरीमा
सर, यहाँहरू तिनैजनालाई स्वागत छ हजुर।
धन्यवाद, धन्यवाद। जय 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 मातृ।
पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
र अहिले यो धेरै लामो अभियान, लगभग एक गतेदेखि सुरु भएको अभियान आज 20 दिन भइसक्यो। जस्तै यो हेर्ने भनेदेखि 62 63 सालमा 19 दिने आन्दोलनभन्दा यो कम्तीको खासै हो भनेदेखि देखिँदैन, यति लामो आन्दोलन छ। र हाम्रो यता पूर्व साथी त उहाँ त मेची पुलमा पनि जानुभएको छ कार्यक्रम उद्घाटन गर्न पनि। र आज हाम्रो यता डिएसपी साहबदेखि मैले सुरु गरेँ। अब हजुरले धेरै पहिलादेखि राजा ल्याउनुपर्छ, यो जति पनि देशको यो बेथिति, यो जति पनि यो अनियमितता, यो भ्रष्टाचारी भनेर चाहिँ धेरै यिनीहरूलाई चाहिँ कारबाहीमा ल्याउनुपर्छ, जति पनि भ्रष्टाचार गर्नेहरू र जति पनि यो बेथितिहरू हटिनुपर्छ र भन्ने विषयहरू उठाइराख्नु भएको थियो। र आज चाहिँ यो अभियानमा सर पनि जोडिनु भएको छ र हजुरका हामीले धेरै भाषणहरू पनि सुन्यौँ होइन। र यो चाहिँ हजुरले यसमा चाहिँ के देख्नुभयो र कसरी सामल हुनुभयो, के को लागि सामल हुनुभयो, ठ्याक्कै भनिदिनुहोस्। हजुरको विचारमा के के मिल्न जान्छ यो अभियानमा?
यो मूलत कुनै व्यक्ति विशेष नभएर एउटा भनौँ एउटा देशको योद्धाले नेतृत्व गरेको, दुर्गा प्रसाईजीले नेतृत्व गरेको अभियान। यो अभियान चाहिँ के भन्दा सम्पूर्ण जननागरिकको अभियान हो। हरेक नागरिकहरू जुन देशबाट आफ्नो भाग्य र भविष्य गुमाएर यो 90 लाख युवाहरू विदेश हिँड्न बाध्य भएको, विदेशमा रगत र पसिना खान्न बाध्य भएका र बाकसमा मृतक लास फर्किएको अवस्था, देशको चाहिँ के भन्दा व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार र देश दोहन र देशका नेतृत्वहरूले देशलाई सम्हाल्न नसकेका, देशको अस्तित्व, गरिमा, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता खत्तम भएको अवस्था, दिनानुदिन तपाईँको भन्दा ब्याङ्कको वित्तीय संस्था, लघु संस्था, वित्तीय संस्थाहरूले ऋणीलाई भनौँ यहाँसम्म कि तपाईँको चाहिँ के भन्दाखेरि मर्न बाध्य तुल्याएको अवस्था र यसै गरी अब तपाईँको चाहिँ के भन्दा प्रेम अधिकारी जस्ता युवाहरूले आफ्नै चाहिँ पेट्रोल खनाएर त्यो राज्यको चाहिँ आक्रोश पोखेको अवस्थालाई त्यो देशको के भन्दा भाग्य र भविष्य निर्माण गर्नको लागि निरन्तर रूपमा यो चाहिँ के भन्दाखेरि अन्तिम र चाहिँ पहिलो जन आन्दोलन हो। यो जन आन्दोलन भनेको देश बनाउने, हामी र हाम्रा पुस्ताहरूको भाग्य र भविष्य निर्माण गर्ने सम्पूर्ण नेपाली जनताको महाअभियान हो। महाअभियान मात्र नभएर यो चाहिँ के भन्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभियानको रूपमा पनि हामीले निरन्तरता दिइरहेका छौँ।
र जस्तै यो अभियान हेर्ने हो भनेदेखि दुईटा यसमा विशेष महत्त्वपूर्ण कुरा चाहिँ एउटा राज संस्था फर्काउने र एउटा चाहिँ जति पनि यो वित्तीय, जति पनि यो लघुवित्त ब्याङ्कहरू छ, यी ब्याङ्कहरूले चाहिँ जति पनि नेपाली महिला, जति महिला समूहहरू छन्, जति पनि नेपाली उद्योगीहरूलाई चाहिँ यसले मर्ने बाध्य बनायो भनेर चाहिँ सहुलियत रूपमा ब्याज हुनुपर्छ र 20 लाखदेखि मुनिको ऋण मिना हुनुपर्छ भन्ने छ। र प्लस यसमा के छ भनेदेखि राजा भित्राउने। अब यसमा ठ्याक्कै भनिदिनुहोस्, अब राजा आउँदाखेरि नै यो समस्या समाधान हुन्छ त?
यो समस्या समाधान किन हुन्छ भन्दाखेरि तपाईँको के भन्दा देशका सत्ता सैद्धान्तिक जति गभर्मेन्टहरू बने ती गभर्मेन्टहरूबाट के हो भन्दाखेरि तपाईँको चाहिँ 30-32वटा मारवाडी होइन घरानाका व्यापारीहरूलाई 35 देखि 40 खर्ब ऋण प्रवाह गरी त्यो चाहिँ देशको पैसा ब्याङ्कमा विदेशमा ल्याएर राखी र चाहिँ के भन्दाखेरि यहाँ जनताका पैसाहरू 5-7%मा राखेर तपाईँको 16-17 यसै गरी तपाईँको चाहिँ 28-29%सम्म ब्याज लियो। र अहिले आएर के भन्दाखेरि ऋणको ब्याज तिर्न नसकेर भनौँ हरेक चाहिँ नेपाली नागरिकहरूले आत्महत्या गर्न, आफ्नो शरीर आत्मदाह गर्न बाध्य भएको अवस्था र देशको आर्थिक अवस्था पनि असफल भएको अवस्थालाई अब देश नै रहने हो कि नरहने हो, जनता चाहिँ मर्न लाए कसरी बचाउने, यसलाई के भन्दा अभिभावकको रूपमा सम्मानित राज संस्थालाई एउटा के भन्दा अब संवैधानिक रूपमा राष्ट्रपतिको ठाउँमा स्थापित गर्ने र चाहिँ के भन्दा जनताले शासन चलाउने, यसै गरी जनताको राजा सहितको एउटा प्रजातन्त्रलाई एउटा स्थायित्व दिएर यो सम्पूर्ण विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारलाई भनौँ के भन्दाखेरि निर्मूल पारेर देशमा उच्च शिक्षा, संस्कार, धर्म, संस्कृति, परम्परा र तपाईँको हरेक जनतालाई एउटा के भन्दा सुलभ शिक्षा, सुलभ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ स्वास्थ्य यावत कुराहरूलाई व्यवस्थापन गर्नको लागि, रोजगारीका अवसरहरू सृजनाको लागि, स्थायित्व प्रदान गर्नको लागि, नेपालको गुमेको विश्वमा गुमेको शानलाई फिर्ता गर्नको लागि यो चाहिँ राष्ट्रव्यापी आन्दोलन हो। यो आन्दोलन कुनै व्यक्ति विशेषको नभएर सारा देशका हरेक जनता, तपाईँको पनि आन्दोलन हो, मेरो पनि आन्दोलन हो, 3 करोड नेपालीहरूको आन्दोलन हो, यो वार पारको आन्दोलन हो, यो निरन्तर लागिराख्ने आन्दोलन हो।
र ठ्याक्कै भनिदिनुहोस् उसो भएदेखि अब 25 गते चुनाव आउँदैछ राष्ट्रपतिको। अब यो आन्दोलन पनि देशव्यापी रूपमा चर्किराखेको छ। अहिले संसद भवन जहाँ चाहिँ राष्ट्रपतिको चुनाव हुन्छ त्यसै ठाउँमा बसेर चाहिँ अहिले यो आन्दोलन चर्किरहेको छ कि राजा ल्याउने भनेर। अब सडक र संविधान भवनको यो दुईटाको लडाइँ चलिराखेको छ होइन। अब ठ्याक्कै भनिदिनुहोस्, 25 गते नयाँ राष्ट्रपति शीतल निवास छिर्ने हो कि नारायणहिटी राजदरबारमा राजा छिर्ने हो, ठ्याक्कै भनिदिनुहोस् ल।
देशको शान्ति, सुरक्षा, सबल स्थायित्व, सम्पूर्ण जननागरिकको भविष्य, देशकै भविष्यलाई सुरक्षित राख्ने हो भने अब चाहिँ राष्ट्रपतिको ठाउँमा 25 गते राजालाई नै सम्मान गर्न देशको प्रधानमन्त्री, प्रतिपक्ष नेता केपी ओली र शेरबहादुर देउपा समेतका नेतृत्व र शीर्षस्थ व्यक्तित्वहरूलाई तपाईँको टेलिभिजनबाट आह्वान गर्दछु, जसले गर्दा देशमा शान्ति, स्थिरता र चाहिँ के भन्दाखेरि यो चाहिँ अहिलेको जुन यो अड्खालोमा पुर्याएको चाहिँ यो दुर्दनीय अवस्थालाई पनि समायोजन गर्नको लागि, अराजकतालाई पनि भनौँ समाधान गर्नको लागि, देशको एउटा बिक्री भएको देशलाई स्थापित गर्नको लागि, बेचिएको धर्मलाई फेरि पुनः स्थापित गर्नको लागि हामी चाहिँ के भन्दा हिमाल पहाड तराईका चाहिँ सम्पूर्ण नेपालीहरू यो हाम्रो राष्ट्रिय अभियानमा लागेको हुँदा यो चाहिँ अभियानलाई बुझेर अहिलेको सरकार र नेतृत्वले यो हाम्रो चाहना र चाहिँ जनताको चाहिँ के भन्दा यो चाहिँ एउटा आह्वान र चाहिँ आक्रोश र आन्दोलनलाई समायोजन गर्ने एउटा सन्देश र प्रेरणादायी शिक्षाको रूपमा उहाँले लिनुहुनेछ भन्ने मैले तपाईँको टेलिभिजनद्वारा यो नेतृत्ववर्गहरूमा समेत ध्यान आकर्षण, गम्भीर अपिल र सुधारको लागि भनौँ के भन्दाखेरि जानकारी अपिल गर्न चाहन्छु।
र सानो सर, तपाईँ होइन मेचीदेखि कार्यक्रम विभिन्न ठाउँमा तपाईँ हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ होइन, यो कार्यक्रमलाई साथ दिँदै। र अब हेर्ने हो भनेदेखि अहिले विभिन्न ठाउँको जनताहरूको माग चाहिँ के राजासहित राजा ल्याउनुपर्छ भन्ने उहाँहरूको विचारधारणा के छ त? राजा ल्याउनुपर्छ भन्ने छ
जनता र नेपालीको आवाजलाई मूल्याङ्कन गरेर गर्दै अब नेपालमा काली जन्माउनु छ। काली नजन्माइ भएको छैन।
कस्तो काली ल ठ्याक्कै भन्नु।
काली भने चाहिँ नि त्रिशूल हान्थे नि दुर्गाको छ नि
भनेपछि अब त्रिशूल हान्दै हिँड्ने
अटोमेटिक प्राकृतिक र चाहिँ सौन्दर्य भएको देशमा, सद्भाव भएको देशमा, 4 4 36 वर्णको फुलबारीमा रमाएको देशमा, कञ्चनजङ्घा र चाहिँ नि सगरमाथाको उच्च शिरठाड भएको देशमा चाहिँ नि अराजक भयो भने जन्मिँदैनन्, आफै जन्मिन्छन्।
भनेपछि हिजो बम बारुदले भएन, अब तपाईँ त्रिशूल लिएर हिँड्ने, त्रिशूलले खोज्दै हिँड्ने
म कसरी हिँड्नु? म काली हुन्छु त, म त चाहिँ छोरा मान्छे हो त, म हिँड्ने होइन। आवाज र देश र नेपालले के भन्छ र काली कसरी जन्मिन्छ भने अब धेरै दिन छैन।
भनेपछि
तपाईँहरूले एउटा कुरा के याद गर्नु होला भने जताततै बेतिथि भए होइन, जताततै तपाईँको चाहिँ हत्या हिंसाहरू भए, जताततै लुट, त्यो फतिमाको पोल्टोमा यो देश युरियन र चाहिँ नि कापरको नाममा बेच्ने, हामी जहिले पिटाइ खाने। अनि एउटा चाहिँ नि को चिङपाङजी, ढुङ्गे इक्का चिङपाङजी, अहिलेका ढेँडु, त्यो नाम पनि के के यातायात मन्त्री भएको थियो भन्छ। काली गण्डकीको ढुङ्गा अयोध्यामा मूर्ति बनाउनु भनेर चाहिँ शालिग्राम लिएर जाने हो। हामी नेपालीले चाहिँ बुझ्नु पर्दैन। के अयोध्याबाट चाहिँ दुईटा ट्रकमा चाहिँ के डिजेल धेरै भएर आएको हो? त्यो ढुङ्गा चाहिँ महत्त्वपूर्ण नभए चाहिँ काली गण्डकीबाट उठाएर लान्थे त, लान्थेन भन्ने। यी चिङपाङजी, यी ढुङ्गे इक्का र ढेँडोहरू छिरेछ, सिंह यहाँ गर्जिँदैछ हेर्नुहोस्। को को मलाई थाहा छैन कसरी सिंह जाँदैछ, के हुँदैछ भने समय नजिक नजिक आउँदैछ।
ठ्याक्कै भनिदिनुहोस् न, सिंहको ढेँडुको
सिंहको ढेँडुको।
अब त्यो त मूल्याङ्कन गर्ने बेला आउँछ त, भनिरहनु पर्दैन क्या। समय छ नि, चन्द्र चन्द्र हो, सूर्य सूर्य हो होइन भनिदिन्छ नि त। यहाँ नाना थरीका छ नि तारा, नाना थरीका छ नि के के भन्ने आए, तिनीहरू पढाउनुपर्छ हामी। तपाईँलाई थाहा छ हिजो नेपाली काङ्ग्रेस पार्टीको घरमा चन्द्र सूर्य राख्नुहोस् भनेर चाहिँ गएको हामी नै हौँ। हिम्मत छ हामीसँग नेपाली। यस्तै गरी छ नि पेरिस टाढामा गएर चाहिँ यी चन्द्र सूर्यको छात्रा मुनि राख्नुहोस्। माउले मासे लेलिनले नेपालीलाई लिलाम गर्दैछन्, सेतुङले चाहिँ सिद्ध्याउँदैछन्। यहाँ मरेका माउ लेलिन सेतुङको छ नि विचार र मरेको बिपीको छ नि धर्म। त्यो बेला चाहिँ नेकपा एमालेकामा पनि लगेर झन्डा राखे। अनि यहाँ त चाहिँ नि चन्द्र सूर्यको अङ्कित झन्डा चाहिँ कोही जलाउने, कोही छ नि छिछिदुर गर्ने, कोही छ नि तपाईँ झन्डै नराख्ने, के हो यिनीहरू? को हो उनीहरू? के गरेको यो? नेपाली छैन, हामी नेपाली होइन। मैले बारम्बार भनेको छु, अब चिङपाङजीहरू भाग्दैछन्।
कहाँ भाग्दैछन् ल भन्नु।
अब कहाँ भाग्दैछन् हेर्नु होला। एयरपोर्टमा हामी बन्देज गर्दैछौँ र भोलि गएर छ नि गद्दाफी फेरि बनाउनु नपरुन् भनेर भनेको छौँ। हामीले तिरेको रिमिटेन्स छ नि, हामीले छ नि तिरेको छ नि अर्थको अब हामीले दिनुपर्छ। सरकार हामी हौँ। स्वस्तिक चिन्ह तेह्र पटक अब त्यो के के चुनाव भनेको छ नि, त्यो केटाकेटी आए गुलेली खेलाइ गरिबस्छन्, गरिबस्छन् उनीहरू।
अब भन्नुहोस्, अब ठ्याक्कै भन्नुहोस्, तपाईँहरू राजा ल्याउने भनेर यो अभियान चलाइराख्नु भएको छ। 20 गते 1 गतेदेखि आज 20 दिन भइसक्यो। अब यहाँनिर 25 गते चुनाव हुँदैछ, राष्ट्रपतिको चुनाव हुँदैछ। तपाईँहरू के गर्नुहुन्छ? राजा ल्याउनुहुन्छ कि चुनाव अरे राष्ट्रपतिको चुनाव हुनको लागि सहयोग गर्नुहुन्छ?
होइन, मलाई मात्रै तपाईँले तेर्साउनु भयो होइन, धन्यवाद। होइन, भोलि छ नि देशले चाहेर आयो यो मिडियालाई चाहिँ राजा आउने हो कि होइन? अनि यहाँ छ नि 6-6वटा राजा पाल्ने बेला भयो के, 6-6वटा नाम पनि सर र भनिदिन्छु, डर छैन मलाई।
ल भनिदिनुहोस् ठ्याक्कै, भनिदिनुहोस् न ठ्याक्कै।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, अहिलेको अब फेरि भन्नुभएको छैन है, त्यो चाहिँ मैले नाम बिर्सेँ।
भनिदिनुहोस् न ठ्याक्कै।
काली बनेर मलाई होइन, काली बनेर मलाई रोप्न आउला फेरि हेर्नुहोस् है।
तर पूर्व सानीले चाहिँ,
अनि फेरि उपराष्ट्रपति नन्दकिशोर पुन भनिदिन्छ नि।
तर पूर्व सानीले खालि गफ मात्रै गर्छ भन्छन् नि।
यिनीहरूलाई चाहिँ आम जनता सुन्नु न, सुन्नु न, मेरो कुरा सकाउनु दिनुहोस्। तपाईँहरूले बोल्ने हो भने म किन बोल्नु होइन?
ल भन्नु।
अब हामी नेपालीले घर किनेर दिनु पर्यो। तपाईँको यो क्यामेरा, यो मिडिया त दर्ता छ नि त, नेपालको चौथो अङ्गको मिडिया होइन, दर्ता छ। तपाईँको ट्याक्सले पनि घर किन्नु परेछ। तपाईँको ट्याक्सले इराकको पेट्रोल र छ नि इराकको डिजेल छ नि त्यो ट्याक्स तिर्नु लामो लस्कर गरेर हिँडाउनु छ। सिक्युरिटी वर्दी दिएर तलब खुवाएर छ नि यिनीहरूलाई छ नि सेवा सुविधा दिनु छ। यी लाउकेहरू छ नि, यदि त्यसरी नै उ गर्ने भने म त सिद्धिएको मान्छे, एउटा छ नि तालको पातको छ नि छाप्रो बनाएर बस्नु दिन्छु। नेपाली जनताको ट्याक्स दुरुपयोग गर्नु भएन। अहिले छ नि 80 लाख युवा विदेश छन्। म अहिले भर्खरै 17 गते मध्य प्रदेशको महोत्तरीको बर्दिवासमा कार्यक्रम गरेँ। ऋण ब्याजी, मिटर ब्याजी, मैले त्यहाँ भनेको छु मिटर ब्याजीको घिच्रो फोड्नु नपरोस् भनेर बैंकलाई मैले भनेको छु।
भनेपछि तपाईँ घिच्रो फोड्नुहुन्छ,
किन भन्नु, किन भन्नु, किन कानुन विपरीत?
यो त कानुन विपरीत भयो नि त।
मै नबाचेपछि किन बाँच्नु दिने?
होइन, पूर्व सानेले त खालि गफ मात्रै गर्छ, प्यार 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 मात्रै गराउँछ भन्छ नि।
किन किन प्यार? डाटा लिन आउनु, डाटा लिन आउनु त प्यार प्यार किन
तपाईँ त धेरै प्यार प्यार गर्नुहुन्छ। तपाईँ एक हप्ता अगाडि के अरे राष्ट्रपतिले,
ए प्यारका के को प्यार? र बुधन मिर्धा दनुवार भन्नेको छ नि त्यसबाट छ नि उहाँ साउदी सरकारको कम्पनीमा जुन झगडा भएर रगत आएपछि पिटेर पुलिसले लास 12 महिना ल्याएन।
तपाईँ एक हप्ता अगाडि माइतीघर मण्डलामा बसेको हो कि होइन राष्ट्रपति चाहियो भन्ने, अहिले फेरि राजा आयो भन्ने हुनुहुन्छ नि, कुरा फेर्नुहुन्छ भन्ने छ, हल्ला छ तपाईँको।
कहिले पनि राष्ट्रपति चाहिँदैन, राज संस्था चाहिन्छ।
तर एक हप्ता अगाडि बस्नुभयो भन्ने हल्ला छ नि त बजारमा।
तर हल्ला गरौँ त, हल्ला गर्नेको पछाडि लाग्न सक्छ? सक्छ? यस्तो छ नि, यो कसैले गाली गर्ला, कसैले मलाई मन पर्ला, कसले नपर्ला, त्यो बादका कुरा हो।
तर पूर्व साने भनेको व्यक्ति चाहिँ अराजक मान्छे भन्दा रहेछ नि मान्छेले।
देश के हो? नेपाल, नेपाल के हो? नेपाल, नेपाल तपाईँको नेपाल हो कि होइन?
हाम्रो नेपाल हो, तपाईँको हो कि होइन?
12 बाई 13 बाईमा के भएको छ थाहा छ पत्रकारज्यूहरू? सिङ्गानीहरूलाई कार्य गर्न नगर्ने। जनता जान्न चाहन्छ भने को?
होइन, नाम किन लिनुहुन्छ तपाईँ अर्काको?
जनता जान्न चाहन्छ भने चाहिँ हामी त जान्न चाहँदैछौँ त।
तपाईँ जहिले अर्काले किन विवादमा ल्याउनुहुन्छ?
किन स्वास्थ्य, रोजगारी, बेरोजगारी, शिक्षा दियोस् न।
होइन, पूर्व साने भन्ने व्यक्ति अराजक हो भन्ने कुरो के हामी विश्वास गरौँ अब?
तपाईँकै गाडी छ नि, यही क्यामेरामा झुन्डेर मरिदिन्छु अराजक।
होइन, तपाईँले टाउको फुटाउँछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
एउटा दाग, एउटा दाग, एउटा दाग कुलमान घिसिङको छ नि झलल बत्ती बल्दै मान्छे बेसरी पिटाइ खाएको छ।
एक हप्ता अगाडिसम्म तपाईँ माइतीघर मण्डलामा राष्ट्रपति चाहियो भन्ने हिँड्या हो कि होइन? हल्ला छाइसक्यो।
अधिकार छैन, अधिकार छैन, अधिकार छैन। नीतिगतले जनतालाई न्याय दिन्छु, नीतिगतले, बुझ्नुभयो त? अब म पनि माग्छु, किन माग्नु?
के माग्नुहुन्छ? भिख
भिख माग्दिनँ।
के माग्नुहुन्छ?
के माग्छु भने चाहिँ नि यी ठुला तपाईँहरूको मिडियालाई छ नि, म छ नि तपाईँको छ नि देशको बारेमा बोल्नु, जनताको बारेमा बोल्नु।
हामी तपाईँलाई कचौरा ल्याइदिन्छौँ।
अहिले एउटा कुरा क्या, सानो पूर्व छानेको मात्र मैती घरमा खिच्ने क्या, मेरो नखिच्नुहोस्। म सेलिब्रेटी म हुन चाहन्न।
तपाईँ चेलीबेटी हो?
हो चेली, एउटा चेली दार्चुलाको भूभागमा कुलेली खेलाउँदाखेरि कुनै पत्रकारले चाहिँ पट्टी खोल्यो।
होइन, तपाईँले यो अन्तर्वार्ता गरेको कि नाचेको?
किन
नाचेको जस्तो लागिरहेछ।
हेर्नुहोस्, यो ज्यान बाँच्यो भने यातायात सेक्टरमा चाहिँ सुधार गरेर देखाउँछु, बुझ्नुभयो त?
होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्।
पत्रकारको पनि सुधारमुखी बनाउँछु। जहाँ कि यिनीहरू अस्ति भर्खरै 5 करोड हे बाबा, के 5 करोडमा तपाईँ पनि जानुभएको छ क्या हो?
होइन, तपाईँ औँला मलाई नदेखाउनु न, पाँचवटा औँला, चारवटा औँलाले तपाईँलाई हेरिरहेछ, चारवटा औँलाले तपाईँलाई हेरिरहेछ, एउटा औँलाले मलाई देखाइराख्नु भएको छ।
होइन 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 होइन, त्यस्तो होइन। अस्ति भर्खरै चाहिँ 5 करोडको पनि कुरा आयो क्या।
यो 5 करोड तपाईँले खाएको हो?
म खाएको भए किन यहाँ कराउनु?
अनि किन त तपाईँ फेरि कुरो निकाल्नुहुन्छ?
भ्रष्टाचारी हुन्थ्यो, कालाबजारी हुन्थ्यो, म त अब गराउँदै गराउँदैन। भने ती पत्रकारहरू जुन पार्टीका नौके हुने पत्रकारहरूले पनि ध्यान गर्नुहोस्।
र आज तपाईँ ठ्याक्कै भन्नुहोस्, यहाँ किन आउनुभयो त?
सुन्नुहोस्, महोत्तरीमा कार्यक्रम गरेँ, त्यहाँ